विश्वमा अहिले दिनदिनै बडो नाटकीय ढङ्गले घटनाहरूमा उतारचढाव आइरहेको छ र विभिन्न खालका भविष्यवाणीहरू भइरहेका छन् आफ्नो कोणबाट। अमेरिकनहरू एकदमै रक्षात्मक अवस्थामा पुगेका छन् र अहिले इजरायल र हमासको बीचमा जो युद्ध चलिरहेको छ, यही एउटा ठुलो गलपासो नबन्नोस् भनेर अमेरिकनहरू कसरी गाजालाई कन्ट्रोल गर्ने उनले विभिन्न खालका खेल अपनाइरहेका छन्। कहिले उनीहरूले गाजामा अन्तरिम सरकार, अन्तर्राष्ट्रिय शक्तिहरूको निगरानीमा पकडमा एउटा अन्तरिम सरकारको कुरा उठाइरहेका छन्। कहिले मध्यपूर्वका केही इस्लामिक देशहरू जस्तो साउदी अरब, मिश्र अथवा चाहिँ युएईसँग मिलेर गाजालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरिरहेका छन्। मलाई लाग्छ अमेरिकनहरूका यी सबै खेलहरू अब अन्तिम चाहिँ चरणमा प्रवेश गरेको जस्तो देखिँदैछ। भर्खरै मैले आज उठाउन खोजेको साह्रै महत्त्वपूर्ण एउटा भविष्यवाणी भनौँ होइन, एउटा प्रक्षेपण रुसी गुप्तचर संस्था का अध्यक्षको मुखबाट आएको छ र यसलाई तासले 7 डिसेम्बरका दिन प्रकाशित गरेको छ आफ्नो चाहिँ अनलाइन संस्करणमा। उनीले के भने भन्छ भने, Sergei Naryshkin, Arab world to be epicenter for global change in 2024। माने 2024मा विश्वको जो उथलपुथलकारी परिवर्तन हो यसको इपिसेन्टर अथवा केन्द्रबिन्दु अरब जगत नै बन्नेछ अथवा मध्यपूर्व नै बन्नेछ भन्ने खालले उनले घोषणा गरे। अब रुसी गुप्तचर प्रमुखको घोषणा हो, यो सामान्य व्यक्तिको घोषणा होइन र उनले किटानै गरेर अरब जगत नै अबको उथलपुथलको निर्णायक र मूल केन्द्र बन्नेछ भन्ने घोषणा गरे। अब यो निकै गम्भीर र यसका पछाडि धेरै कारणहरू जोडिएको देखिन्छ। अब यसको लगत्तै त्यही आरटीले, रुसी समाचार संस्थाले के अरे अनलाइनले 7 डिसेम्बरकै दिन अर्को एउटा समाचार दियो। अहिले रुसमा एउटा रसिया कलिङ फोरम भन्ने एउटा शीर्षक अन्तर्गत एउटा सम्मेलन भइरहेको छ रुसमा। त्यहाँ चाहिँ ओमानका राजकुमार गएका छन् र उनको भनाइ सार्वजनिक गरेको छ आरटीले। उसले के भन्छन् भन्छ भने, Middle East royal calls for end to Western dominance. ओमानका राजकुमारले पश्चिमी जो दबदबा हो यसको चाहिँ तपाईँको अन्त्य गर्न एकदमै जरुरी छ भन्ने सबैलाई यसको अन्त्यको निम्ति आह्वान गरे। ओमान भनेको अरब देश हो, खाडीको एउटा देश हो, साउदीदेखि अलिकति दक्षिणतिर पर्ने। र यसमा मैले पहिले रुसी गुप्तचर संस्थाका प्रमुखको एउटा भनाइ, उनको जस्तो के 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 कुराहरू चाहिँ कारण दिए उनले, जस्तो उनले भनेका छन् अब यो केन्द्रबिन्दु बन्दैछ मध्यपूर्व चाहिँ 2014मा। दुईवटा कुरा छ हामीले हेर्नुपर्ने। एउटा 2024 वारपारको वर्ष हुनेछ होइन, उनको भनाइमा त्यो प्रश्न देखिन्छ। र दोस्रो चाहिँ तपाईँको त्यसको केन्द्रबिन्दु मध्यपूर्व हुनेछ होइन, यो धेरै महत्त्वपूर्ण कुरा छ। र उनले के भनेको छ भने अरब विश्वलाई संसारका जो एलिटहरू हुन्, सम्भ्रान्तहरू हुन्, कुलीनहरू हुन् अथवा पुँजीपतिहरू हुन्, उनीहरूले वैश्विक एकाधिकार, विश्वमा आफ्नो एकाधिकार कायम गर्नको निम्ति एउटा ठुलो महत्त्वपूर्ण चाहिँ तपाईँको भूमिको रूपमा अथवा अवसरको रूपमा अरबलाई यिनीहरूले प्रयोग गरे, मध्यपूर्वलाई प्रयोग गरे। र मध्यपूर्वमा पश्चिमा पुँजीपति एलिटहरूको नियन्त्रणको कारणले नै विश्वभरि उनको प्रभुत्व कायम रहन सफल भएको हो। अहिले त्यो स्थिति छैन, अमेरिकनहरूको त्यो स्थिति छैन। त्यसकारणले मध्यपूर्वबाट जो विश्व कन्ट्रोल गर्ने यिनीहरूको सपना हो त्यो अब धेरै कमजोर भइसकेको छ, एउटा कुरा। अब दोस्रो चाहिँ उनले के भनेका छन् भन्छ भने यसका लागि उनीहरूले जस्तो लिबिया के अरे चाहिँ सिरियाको विध्वंस गरे, सिरियाको विध्वंस गरे, इरानको विध्वंस गरे, लिबियाको विध्वंस गरे र उनीहरूले सिया र सुन्नीलाई दशकौँसम्म लडाए। त्यो मध्यपूर्वलाई कज्याउनुको निम्ति सिया र सुन्नी मुस्लिम समुदायमा विभाजित गरेर कज्याए। त्यसकै आडमा चाहिँ साउदी अरेबिया युएईसँग इरानको वर्षौँसम्मको दुश्मनी चाहिँ तपाईँको उनीहरूले चाहिँ सम्बन्धबाट फाइदा उठाए। उनीहरूले आइएसआई जन्माए होइन, अरब जगतमा चाहिँ मध्यपूर्वमा आइएसआई जन्माए। त्यसपछि कुख्यात अरब विद्रोह होइन, जो चाहिँ तपाईँको 90 सोभियत सङ्घको विघटन भएपछि हुन त उनले एसियामा पनि गरे, ल्याटिन अमेरिकामा गरे होइन, जसलाई उनीहरूले कलर रिभोल्युसन भन्छन्। त्यस्तै गरेर अफ्रिका के अरे मध्यपूर्वका देशहरूमा पनि जस्तो अफ्रिकामा अरब स्प्रिङ भनेर एउटा चाहिँ कृत्रिम उनले फन्डिङ गरेर सडकबाट एउटा ठुलो विद्रोहको वातावरण बनाए, उनले मध्यपूर्वमा पनि गरे। तर अहिले उनको भनाइ, गुप्तचर प्रमुखको भनाइ के छ भन्छ भने अरब जगत अहिले जागिसकेको छ र पश्चिमाहरूले जे खेल खेले नि त्यो उनीहरूको बिचमा फुट पार्ने र उनलाई लुट्ने रणनीति अन्तर्गत मात्रै रहेछ भन्ने कुरा अरब जगतले बुझ्यो। अरब जगत अहिले चाहिँ जागिरहेको छ, जागिसकेको छ र सिङ्गो अरबभरि, सिङ्गो मध्यपूर्वभरि अमेरिका विरुद्ध एउटा ठुलो लहर चाहिँ तपाईँको आएको छ। अब उनको यो भनाइ, यो उनको यो जो चाहिँ तपाईँको भनाइ छ, यो भनाइको एउटा पृष्ठभूमि अलिकति हामीले ख्याल गर्न जरुरी छ। किन भन्छ भने यो अलिकति गम्भीर के कारणले छ अथवा 2024 अब एउटा विश्वको उथलपुथलको निर्णायक वर्ष बन्दैछ, त्यो पनि मध्यपूर्वबाटै भनेर उनले के कारणले भने, अब यसका पछाडि रहेका केही चाहिँ पृष्ठभूमिसँग म यहाँहरूलाई जोड्न चाहन्छु। जस्तो चाहिँ एउटा हेर्ने हो भने यो पछिल्लो विकासक्रम, यस्तो आकलन गर्नुका पछाडि को एउटा विकासक्रम, जस्तो त्यो क्षेत्रका धेरै देशहरू अहिले ब्रिक्समा सामेल छन् हैन, जस्तो इरान, साउदी अरब, युएई, मिश्र जस्ता मूल देशहरू ब्रिक्समा सामेल छन्, जो चीन र रुसको नेतृत्वमा अघि बढिरहेको छ। र त्यसमध्ये जस्तो इरान जस्ता देशहरू साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि सामेल छन् र धेरै देशहरूले त्यसमा आबद्ध हुनुको निम्ति निवेदन दिएका छन्। माने यस्तै यो दुईटा चिजले के देखाउँछ भन्छ भने अमेरिकाप्रतिको निर्भरता अथवा पश्चिमी निर्भरता नराम्रोसँग भत्किँदै गएको छ हैन। मध्यपूर्वका देशहरूमा पश्चिमी निर्भरता एकदमै भत्किँदै गएको छ। त्यसमा चीनको पहलमा इरान र साउदीको बिचमा जो कूटनीतिक पुनर्बहाली भयो, कूटनीतिक सम्बन्धको पुनर्बहाली भयो, त्यसले चाहिँ सिया र सुन्नीको नाममा उनले जो लडाएर फाइदा उठाइदिएका थिए त्यस्ता खालका बाटाहरू सबै बन्द गरेको अवस्था छ। र साउदी र हुथीको बिचमा सम्झौता भएको छ, जसका बिचमा लगातार सधैँभरि लडाइँ हुँदै आएको थियो हैन, एक अर्का विरुद्ध आक्रमण हुँदै आएको थियो। अहिले चाहिँ उनको बिचमा एउटा युद्ध नगर्ने सम्झौता गराएको छ, चीनले नै गराएको छ भनौँ। र सिरिया अरब लिगमा फर्किएको छ। अमेरिकाकै दबावमा अरब लिगबाट चाहिँ सिरियालाई निकालिएको थियो 2011मा, सिरिया फर्किएको छ। त्यसपछि अब फिलिस्तिनको मुद्दाले स्वात्तै दुनियाँ ध्रुवीकृत जसरी भयो, मध्यपूर्व त्यही ढङ्गले ध्रुवीकृत भएको छ। र अहिले मध्यपूर्वका लगभग सबै देशहरू, पश्चिम एसियाका सबै देशहरू अहिले इजरायल र अमेरिकाको विरुद्धमा एकजुट छन्, कम्तीमा पनि त्यो युद्धको, त्यो आक्रमणको निन्दा गर्ने प्रश्नमा। त्यसपछि अब साउदी र युएईको कुरा गर्नुहुन्छ भने रुससँग चाहिँ केही समय पहिलेदेखि साह्रै घनिष्ठ सम्बन्ध थियो। साउदी अरब तेल निर्यातक मुख्य देश भयो, ओपेक प्लसमा रुस पनि छ। र अहिले तेलको जो बजार हो त्यो बजारलाई एक किसिमले भन्ने हो भने साउदी अरब र रुसको सहमति र एउटा योजनाबाटै त्यो बजार कन्ट्रोल गरिएको अवस्था छ। तेल उत्पादन कति गर्ने, कुन रूपमा गर्ने भन्ने जो अमेरिकनले निर्धारण गर्थे त्यो चाहिँ तपाईँको अधिकार उनको हातबाट चिप्लिएको अवस्था छ। अहिले पनि अमेरिकनहरूले ऊर्जाको सङ्कटलाई ध्यानमा राखिकन तेल उत्पादन बढाउन साउदीलाई बारम्बार दबाब दिँदै आएका छन्, तर साउदीले कहिले पनि टेरेन। यसले के देखाउँछ भन्छ भने साउदी अमेरिकन पन्जाबाट बिस्तारै बिस्तारै धेरै बाहिर गइसकेको छ। जस्तो ओपेक प्लसमा चाहिँ तपाईँको रुसको भूमिका के अरे चाहिँ गैर डलर व्यापार, जस्तो विशेष गरेर चीनसँग रुससँग, मलाई लाग्छ मध्यपश्चिम के अरे मध्यपूर्वका सबै देशहरू जस्तो युएई, खास गरी ठुला व्यापारिक देशहरू साउदी अरेबिया, त्यसपछि युएई, मिश्र जस्ता देशहरूले डलरभन्दा बाहिरको मुद्राबाट कारोबार गर्न सुरु गरेका छन्। युएई रुसको सबभन्दा ठुलो व्यापारिक पार्टनर हो मध्यपूर्वमा। उनीहरूले चीनसँग सबै युवान र उनीहरूको आफ्नो चाहिँ तपाईँको मुद्रामा व्यापार गर्छन्, रुससँग पनि चाहिँ गैर डलर चाहिँ मुद्रामा व्यापार गरिरहेका छन्। लगभग सिँगै मध्यपश्चिम मध्यपूर्वभित्र चाहिँ तपाईँको डलर विस्थापित भइसकेको छ अमेरिका भन्दा पश्चिमी जगतभन्दा बाहेकको कारोबारको निम्ति। अब त्यसपछि पछिल्लो चाहिँ तपाईँको सिन के आयो, दुईटा महत्त्वपूर्ण सिन के आयो भन्छ भने मैले यो रुसी इन्टेलिजेन्सको जो घोषणा हो मैले त्यसलाई चाहिँ आधार बनाएर त्यसलाई पुष्टि गर्नको निम्ति यिनी कुराहरू राखिरहेको छु। जस्तो पुटिनको भ्रमण भयो साउदी अरब र तपाईँको युएईमा बडो शानका साथ दुईटा यस्ता देश जो देशमा होइन, सायद मध्यपूर्वमा सबैभन्दा ठुलो अमेरिकन सेना छ, होइन, कतारमा पनि छ, युएईमा पनि छ, के अरे चाहिँ साउदी अरबमा पनि छ। त्यसमाथि अहिले चाहिँ तपाईँको युएईमा यो के अरे चाहिँ तपाईँको पर्यावरणलाई लिएर एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि चलिरहेको छ। यही बिचमा पुटिनको अत्यन्तै छोटो समयको निम्ति साह्रै महत्त्वपूर्ण, रणनीतिक रूपमा महत्त्वपूर्ण भ्रमण भयो। उनी पहिले युएई गए, त्यसपछि साउदी अरब गए केही घन्टाको निम्ति र ठुलो सम्झौता दियो र स्वागत यति भव्य भयो जो चाहिँ कल्पना अमेरिकनहरूले गरेका थिएनन्। विशेष गरेर युएईले जो स्वागत गर्यो त्यो कल्पना अमेरिकनहरूले गरेका थिएनन्। र उनी यसरी गए साङ्केतिक रूपमा 3-4वटा फाइटर जेटको चाहिँ तपाईँको निगरानीमा अथवा वरिपरि फाइटर जेटसहित पुटिन त्यहाँ उत्रिए, त्यस्तो ठाउँमा जहाँ चाहिँ हजारौँको सङ्ख्यामा अमेरिकन सेना छ, अमेरिकन क्याम्प त्यहाँ बसेको छ। र अब यसलाई चाहिँ एउटा सिम्बोलिक अर्थमा भन्नुहुन्छ भने अमेरिकन सैन्य उपस्थिति जो चाहिँ मध्यपूर्वमा लामो समयदेखि छ त्यसलाई निकै ठुलो चुनौती दिएर एउटा सशस्त्र युद्धक विमानसहित चाहिँ तपाईँको मिसाइलले ल्यास युद्धक विमानसहित चाहिँ तपाईँको युएमा र साउदीमा अरबमा गए फर्के। त्यसको लगत्तै गाजा क्षेत्रमा युद्ध विरामको निम्ति युएईले एउटा प्रस्ताव राख्यो र त्यो युद्ध विराम हुनु हुँदैन भन्ने पक्षमा अमेरिका मात्रै उभियो, बेलायत चाहिँ अनुपस्थित रह्यो। 13 देशले युद्ध विरामको पक्षमा चाहिँ मतदान गरे। अमेरिकाले युद्ध विराम हुनु हुँदैन अथवा अर्को भाषामा भन्छ भने यहुदीहरूले जसरी चाहिँ मुस्लिमहरूलाई अथवा चाहिँ इजरायलले फिलिस्तिनीहरूलाई चाहिँ एउटा जाति संहार गरिरहेको छ, नरसंहार गरिरहेको छ, त्यो ठिक छ, गरिरहनुपर्छ भन्ने चाहिँ उसमा चाहिँ अमेरिका उभियो। यसले गर्दाखेरि मध्यपूर्वमा चाहिँ तपाईँको अमेरिकाको स्थिति निकै नाजुक भइसकेको देखियो। युएको प्रस्ताव नै सबैभन्दा बढी महत्त्वपूर्ण देख्छु र मलाई के लाग्छ भन्छ भने यो पुटिनको भ्रमणपछिको चाहिँ तपाईँको नतिजा हो, युएईको तर्फबाट गरिएको प्रस्ताव। अब यिनी सबै घटनाक्रमहरू जो हुँदै आएका थिए केही वर्ष यता, होइन, 1-2 वर्ष यता, र अहिले एउटा क्लाइमेक्समा फिलिस्तिन र चाहिँ तपाईँको इजरायलको युद्ध चाहिँ जो उत्कर्षमा पुगिरहेछ, यो उत्कर्षमा यिनी सबै घटनाहरू चाहिँ बडो गम्भीर रूपले चाहिँ ध्रुवीकृत पनि भइरहेका छन् र यिनी घटनाको पृष्ठभूमिमा रुसका चाहिँ गुप्तचर प्रमुखको यो भनाइ आयो। र यो भनाइ के बुझिन्छ भन्छ भने रुसले एउटा भयानक तयारीसहित जस्तो अमेरिकनहरूलाई मध्यपूर्वबाटै विदाई गर्ने, सिङ्गो पश्चिमी जगतको जो विश्वभरि प्रभुत्व थियो हिजो, यसलाई मध्यपूर्वबाटै विदाई गर्ने एउटा निमित्त कारणको रूपमा अरब इजरायल युद्धलाई चाहिँ अगाडि बढाएका छन् अथवा त्यो कडीलाई नै निर्णायक चाहिँ तपाईँको सफलताको एउटा योजनाको रूपमा उनले विकास गरेका छन् भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट रूपमा देखिन्छ। अब त्यति मात्र होइन, जस्तो यो पछिल्लो चाहिँ तपाईँको साउदी र युएई अथवा मिश्रसँग रुसको जो निकै घनिष्ठ सम्बन्ध बढिरहेको छ, साउदी अरबसँग चाहिँ त एउटा सुरक्षा क्षेत्रमा चाहिँ कोअपरेसन गर्ने, सहकार्य गर्ने पनि एउटा सम्झौता भएको छ पुटिनको भ्रमणको बेला। त्यति मात्र होइन, इरान जस्तो भरपर्दो शक्ति छ, इरान जस्तो शक्तिशाली देश, सायद मलाई लाग्छ मध्यपूर्वमा सबैभन्दा ठुलो शक्तिशाली देश हो इरान। इरान जस्तो भरपर्दो मित्र रुसका अगाडि छ। टर्की लगभग नेटोबाट अलग भइसकेको अवस्था छ, यद्यपि त्यो मध्यपूर्वमा पर्दैन तर मध्यपूर्वको छिमेकी देश हो र नेटोको दोस्रो ठुलो सैन्य शक्ति हो, अमेरिकापछि दोस्रो ठुलो सैन्य शक्ति टर्की हो। र अहिले हमास र चाहिँ इजरायलको द्वन्द्वपछि टर्कीसँग नेटोको र इजरायलको सम्बन्ध लगभग टुटिसकेको स्थिति छ। यो सबै अनुकूलता छ अहिले रुसको निम्ति, यो सबै अनुकूलता छ अहिले। अब त्यसमा चाहिँ यो घोषणाको अर्को एउटा कारण मैले के देख्छु भन्छ भने पुटिनले जो युक्रेनमा एउटा कदम अगाडि बढाए 2022 फरवरी 24 का दिन, त्यो एउटा यस्तो मियो हो। अब त्यही मियोको वरिपरि अरू विभिन्न घटनाहरू विकास भइरहेका छन्। त्यसैले नै पश्चिमी दुनियाँको अन्त्य गर्ने अथवा पश्चिमी साम्राज्यवादको अन्त्य गर्ने एउटा सङ्कल्प र मिसन त्यही अपरेसनभित्रै थियो भन्नेमा चाहिँ म विश्वस्त छु, होइन। त्यसैले यो सबै वातावरण बनायो। विश्वभरि जो ध्रुवीकरणको वातावरण थियो त्योभन्दा अघिल्लो दिनसम्म मलाई लाग्छ पश्चिमा जगतको विकल्पको रूपमा यति छिटै यस्तो वातावरण बन्ला, होइन, त्यो धेरै कम मान्छेहरूको दिमागमा थियो, धेरै कमले बुझ्ने गर्थे, धेरैलाई त्यो विश्वास पनि लाग्दैन थियो।
अब त्यसमा जो परिस्थिति अहिले विकास भयो यो सबै हेरिकन रुसमा एउटा अर्को घटना घट्यो अहिले। त्यो घटना के भन्छ भने यो 2024 सायद मार्चमा जो चुनाव हुँदैछ राष्ट्रपतिको चुनाव, त्यो चुनावमा पुटिनले पुनः उम्मेदवारी दिने घोषणा गरेका छन् हैन। र रुसी मिडियामा आएको मत सर्वेक्षण अनुसार 70% रुसीहरूले पुनः पुटिनलाई राष्ट्रपति चाहन्छन्। स्वाभाविक छ, किन भन्छ भने अमेरिका र युरोप जस्ता शक्ति हैन, जस्तो एउटा अभेद्य भनिएका बडो चाहिँ रहस्यमयी शक्ति, चमत्कारिक शक्ति जो दुनियाँका दिमागमा थियो, त्यसलाई त्यो शक्तिलाई धराशायी बनाएका छन्। युरोपियन युनियनलाई टुक्रा टुक्रा पारेका छन्, मिल्नै नसक्ने गरी विभाजित भए, नेटोभित्र ठुलो विभाजन आयो। हुँदा हुँदा अमेरिका यति रक्षात्मक अवस्थामा गयो कि अहिले यो अक्टोबर 7 जुन दिन चाहिँ हमासले इजरायलमाथि आक्रमण गर्यो, त्यसपछिका यी 2 महिनामा सिरिया, लिबिया अथवा चाहिँ भूमध्य सागर, लाल सागर, यो सबै क्षेत्रमा जहाँ जहाँ अमेरिकन सेनाहरू छन् त्यहाँ चाहिँ 80वटा आक्रमण भए, 80वटा आक्रमण भए। तर अमेरिकाले 3वटा चाहिँ स्ट्राइक गर्यो सिरियामा, त्यो बाहेक बाँकी काहीँ पनि प्रतिक्रिया दिन सकिरहेको छैन। बरु चाहिँ समाचार यस्तो आइरहेको छ कि हुतीको जो आक्रमण भइरहेको छ लाल सागरमा, जहाँ चाहिँ अमेरिकन युद्धपोतहरू छन्, अब त्यहाँ चाहिँ जो आक्रमण गरिरहेको छ त्यसबाट जोगिनुको निम्ति अमेरिकन सेनाले, जलसेनाले आफ्नो रुट चाहिँ अलिकति बदल्न तयारी गरिरहेको छ अथवा बदलिरहेको छ भन्ने समाचार आइरहेका छन्। हुतीसँग भिड्ने ल्याकत पनि अमेरिकाको अब समाप्त भइसकेको देखिन्छ। सायद मलाई लाग्छ यो सबै जस्तो इन्टेलिजेन्सको प्रमुख जो बोले यो सबै घटनालाई उनीहरूले आकलन गरेको हुनुपर्छ हैन। जस्तो हिजबुल्लाको तयारी, हुतीको तयारी अथवा हमास जो लडिरहेको छ, भोलि अरू विभिन्न समूहहरू निस्केलान्, यतातिर तपाईँको यमन भयो, त्यस्तै युद्ध भड्क्यो भने चाहिँ इरान छ, तपाईँको सिरिया छ। त एउटा वातावरण अनुकूल, कमसेकम वातावरण के भन्छ भने मध्यपूर्वमा अमेरिका वा इजरायलसँग अब अर्को कुनै दोस्रो तेस्रो पक्षको युद्ध भयो भने मध्यपूर्वको कुनै पनि देशबाट अमेरिकाले साथ पाउँदैन, यति चाहिँ निश्चित भयो हैन। उनीहरू चाहिँ पक्ष विपक्षमा ठ्याक्कै भिडी नहाल्लान्। जस्तो अहिले अरब के अरे चाहिँ हमास र इजरायलको युद्धमा पनि साउदी अरब र युएईको भूमिका अझै पनि चाहिँ त्यति स्पष्ट छैन हैन। फिलिस्तिनको पक्षमा प्रष्ट छ, तर इजरायलसँग टोटली सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने पक्षमा उनीहरू अहिले पनि छैनन्, जुन चाहिँ पटक पटकको बैठकमा इरानले प्रस्ताव राख्दै आएको छ। तर धेरै देशहरू कन्भिन्स हुँदै गएका छन्। अब यस्तो भए तापनि मलाई के लाग्छ भन्छ भने अब युद्ध भयो, अर्को कुनै देश वा कुनै समूहसँग इजरायल युद्धमा मुछियो अथवा चाहिँ अमेरिका युद्धमा मुछियो, त्यसले व्यापक युद्धको रूप लियो भने मध्यपूर्वका कुनै पनि देशबाट न इजरायलले साथ पाउनेछ युद्धमा, न चाहिँ अमेरिकाले साथ पाउनेछ। यो सबै वातावरण प्रष्ट भइसकेपछि, अब यो सबै परिवेश चाहिँ परिपक्व भइसकेपछि गुप्तचरको चाहिँ तपाईँको बयान आयो सन् 2024 मध्यपूर्व नै विश्वको उथलपुथलको केन्द्रबिन्दु बन्नेवाला छ, किनभने त्यसभित्र तयारी छ। त्यो सबै तयारी पूर्ण रूपमा चाहिँ अनुकूल भइसकेपछि उनी बोलेको हो भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ। यद्यपि अब उनले यो नबोलेको भए पनि घटनाक्रम र परिस्थितिले अहिलेसम्म के देखाउँथ्यो भन्छ भने अमेरिकनहरू बढीमा चाहिँ तपाईँको 5-7 महिना 1 वर्ष ठेक्ने हो, अब सक्दैनन्। जस्तो उनीहरू धेरै ठुलो चाहिँ तपाईँको अन्तर्विरोध र द्वन्द्वमा फसे, बाहिरका शक्तिहरूसँग त उनको हालत देखा परिरहेछ। मैले भने नि 80वटा आक्रमण हुँदाखेरि उनले 3वटा भन्दा बढी ठाउँमा प्रतिक्रिया दिन सकिरहेका छैनन्। अब त्यसपछि जस्तो युक्रेनबाट उनीहरू सर्लक्क पन्छिए, युक्रेनलाई धोका दिए हैन। अहिले चाहिँ अमेरिकी काङ्ग्रेसमा युक्रेनलाई दिने जो सहयोग हो त्यो चाहिँ बदर भयो, त्यो प्रस्ताव बदर भयो, नदिने पक्षमा भोटिङ भयो, बहुमतले त्यहाँ भोटिङ गर्यो सिनेटमा, अथवा पारित भएन भन्नुहोस्, त्यो पारित भएन। अब इजरायलको विषयमा पनि त्यस्तै छ। इजरायलको विषयमा त दिइरहेछ अमेरिकाले, तर कति दिने भन्ने कुरामा चाहिँ तपाईँको विवाद छ। आन्तरिक विवाद पनि एकदमै बढ्दै गएको छ, निकै कटुतापूर्ण किसिमले हैन अमेरिकाको आन्तरिक राजनीतिमा। र अन्य क्षेत्रमा पनि जस्तो ताइवानतिर पनि समाचार आइरहेका छन्। अब 24मा ताइवानमा पनि चुनाव हुँदैछ। अहिले मत सर्वेक्षणले के देखाइरहेछ भन्छ भने ताइवानमा अहिलेको सत्ताधारी वर्ग जो साई राष्ट्रपति छन् उनको विरुद्धमा रहेका दुईटा दलहरूको एउटा मोर्चा बनेको छ। त्यसले प्राप्त गर्न सक्ने मत, यो मत सर्वेक्षण हो, प्राप्त गर्न सक्ने मत र अहिले जो सत्तामा छन्, जो अमेरिका परस्त चाहिँ तपाईँको पार्टी हो डिपिपी, त्यसले प्राप्त गरेको मत झन्डै झन्डै आधा छ हैन। त्यो दुईटा एउटा गठबन्धन, दुईटा पार्टीको गठबन्धनले प्राप्त गर्ने मत हेर्ने हो भने झन्डै चाहिँ तपाईँको 50% को हाराहारीमा देखिन्छ, जबकि अहिलेको सत्ताधारी दलको मत सर्वेक्षण हेर्ने हो भने 30% को वरिपरि देखिन्छ। र ताइवानमा जो चाहिँ बहुमतमा आउने सम्भावना देखाइरहेछ त्यो चाहिँ चीनसँग कुनै पनि हालतमा द्वन्द्व हुन नदिने अथवा चीनसँग चाहिँ तनाव बढाउन नहुने पक्षको गठबन्धन हो र ताइवानमा पनि अमेरिका खेल्ने बाटाहरू बन्द हुने सम्भावना बढ्दै गएको छ। यो सबै चिजलाई हेरिकन रुसी गुप्तचरको यो चाहिँ तपाईँको भविष्यवाणी भनौँ एक प्रकारले आएको छ। आशा गरौँ यो कार्यान्वयन हुनेछ, मलाई चाहिँ विश्वास छ। किन अब एक वर्ष भनेको लामो समय हो, अमेरिका थेग्नै नसक्ने भइसक्यो हैन। जस्तो पैसै छैन, सारा देश ऋणै ऋणले चलाइरहेछ, युक्रेनलाई सहयोग दिने ऋण लिने चाहिँ के अरे विधेयक पास गर्नु पर्यो हैन, पैसा छैन, को राज्यसँग कोष छैन, बाहिरबाट ऋण लिने हो। अब युक्रेनलाई दिने कुरा गरेर ऋणैको कुरा आउँछ, इजरायललाई दिने कुरा गरेर ऋणैको कुरा आउँछ, मेक्सिकोसँग चाहिँ को सिमानामा तारबार लगाउने कुरा गरेर ऋणकै कुरो आउँछ, अब त्यहाँभित्र प्रशासनमा तलब खुवाउने कुरा गरेर ऋणकै कुरो आउँछ। अमेरिकासँग नगदी चाहिँ $1 पनि छैन हैन। 35 ट्रिलियन 350 खरब डलरभन्दा उसको ऋण नै पुगिसक्यो। त्यस कारणले एकातिर आर्थिक यो हालतमा छ, मन्दी बढिरहेछ, मुद्रास्फीति बढिरहेछ, आन्तरिक रूपमा राजनीतिक द्वन्द्व र ध्रुवीकरण चर्को भइरहेछ र अहिले चाहिँ यो पछिल्लो राष्ट्रसङ्घको सुरक्षा परिषदमा जो युद्धविरामको विरुद्धमा यसले भिटो प्रयोग गर्यो हैन, यसलाई हेर्ने हो भने अहिले अमेरिका संसारभरि छिछि र दूर दूरको पात्र बनेको छ। एक किसिमले यो एउटा शैतान जस्तो हैन, पिशाच भन्छौँ नि हामी, सबैको नजरमा उसकै समर्थकहरू, जस्तो अहिले राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्तावमा चाहिँ तपाईँको मध्यपूर्व के अरे चाहिँ फ्रान्सले पनि चाहिँ युद्धविरामको पक्षमा भोटिङ गर्यो, अथवा अमेरिकाका जो पक्षधर बन्ने देश छन् सबैले पक्ष, किन भन्छ भने इजरायलको जो बर्बरता जङ्गली पनि देखा परिरहेछ नि, त्यसलाई नैतिक रूपमा समर्थन गर्ने आँट दुनियाँको कुनै मान्छेसँग पनि रहेन। इजरायल त्यति घृणित र आपराधिक रूपमा प्रस्तुत भइरहेछ, तर नाङ्गो रूपमा उभियो अमेरिका। यसले गर्दाखेरि अमेरिका के हो भन्ने कुरो छर्लङ्ग संसारभरि चाहिँ छर्लङ्ग भयो। यो सबै वातावरण बनाइसकेपछि अब अमेरिकाको अन्त्य गर्ने एउटा बृहत र गम्भीर डिजाइन रुसीहरूबाट अगाडि बढ्यो भन्ने मलाई लाग्छ। हामी कामना गरौँ यस्तो होस्, यो 2000 सन् 2024 भित्र यो आततायी व्यवस्था जो विश्वमा लादिएको छ हैन, नवोदारवादका नाममा, प्रजातन्त्रको नाममा हैन, यसको अन्त्य होस् र संसारको सबै मान्छे शान्ति र सुखसँग बाँच्न पाओस् भन्ने चाहिँ हामी सबैले पनि कामना गर्नुपर्छ।